आज म सानो कथा कहानी जे भए पनि आमा र बाउको बारेमा भन्न गइरहेको छु। साथीहरू, म जब सानो हुँदाखेरि या हामी सानो हुँदाखेरि हाम्रो आमाले बाउले हामीलाई जन्माएर कति ठाउँमा बाउआमाले दुःख भोग्दै सङ्घर्ष भोग्दै हामीलाई मर्ला कि भन्दै, केही बिरामी पो होला कि भन्दै राति उठेर दुध खुवाउँदै स्याहार सुसार गर्दै बाउआमाले हुर्काएको हुन्छ। तपाईँहरू पनि बाउ आमा हुनुहुन्छ होला, तपाईँहरूलाई पनि थाहा छ आफ्नो सन्तानलाई कसैले पनि कसैलाई पनि आफ्नो सन्तान नराम्रो होस्, नराम्रो बाटोमा हिँडोस् भनेर भन्दैन। सबैको चाहना हुन्छ आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई सही बाटोमा, सही ठाउँमा, राम्रो बाटोमा हिँडाउने मन हुन्छ। तर कति हामीले गर्दा पनि कहिलेकाहीँ चाहिँ आफूले सोचे जस्तो नहुँदो रहेछ। अहिलेको जमानामा त झन् पहिला पो लाटो बज्याङ्ग्रे हुन्थ्यो, गाउँमा हुन्थ्यो। गाउँमा बसेपछि धेरै मान्छेहरू पनि देख्न नपाउने, चिन्न नपाउने हुन्थ्यो। अहिले त सहरतिर सबै गाउँको मान्छेहरू बसाइसरेर झरिसकेको छ। र अब त बच्चाहरू पनि स्कुलमा, राम्रै स्कुलमा राम्रैसँगले पढाउने पढ्छ र साथीभाइ पनि धेरै हुन्छ। पहिला पहिला हाम्रो पालामा एकदम थिएन, एकदम कम थियो। त्यतिखेरको जमाना जे जस्तो भए पनि हामी आधी घन्टा एक घन्टा लगाएर भए पनि स्कुल जान्थ्यौँ। स्कुलमा गएर कति मान्छेहरू सानै उमेरमा पढ्दा पढ्दै छोड्यो पनि, कति मान्छेहरू एसएलसी पास गरेर 11, 12 पनि पढ्यो। र बाबुआमालाई जे जस्तो भए पनि मैले के भन्नु लाग्यो भन्दाखेरि छोराछोरीको कर्तव्य हो। जे जस्तो भए पनि दुःख सुखमा आमा बाउले हेरेको थियो। सानोमा हुँदा आमा बाउले नै हुर्काई बढाई आफू भोके नङ्गे भएर पनि आमा बाउले हामीलाई धेरै दुःख गरेर हुर्काउनु भएको हुन्छ। तपाईँहरूलाई लाग्छ कि बाबुआमाले केही गरेन मेरो लागि भनेर भन्नुहुन्छ भने त्यो भ्रम हो। बाबुआमाले सही बाटो देखाउनु खोजेको हुन्थ्यो, तर हामी मान्थेनौँ। अहिले आएर धेरै समस्यामा कोही कति साथीहरू समस्यामा परेको हुन्छ। आफ्नो घर आफूले पढेको जति, आफूले जति पढ्यो पढ्यो, पढ्नु छोडिसकेपछि काम गर्नु पर्थ्यो नै, दुःख हुन्थ्यो नै। पहाडमा बसेर त्यत्तिकै बसेर खानु त पाउँथेन नि। बाबुआमाले धेरै दुःख र सङ्घर्ष गरेर हामीलाई हुर्काएको बढाएको हुन्छ। बाबुआमालाई ख्याल गर्नुहोला। सबैभन्दा भगवान् बाबुआमा हो। बाबुआमालाई पुज्नुहोस्। बाबुआमालाई दुःख पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि हेर्नुहोस्। त्यही हो, मैले पनि त्यही गर्दैछु। जे जस्तो भए पनि बाबुआमा त बाबुआमा हो। बाबुआमालाई नराम्रो सोच्नु हुँदैन, नराम्रो गर्नु हुँदैन भन्ने चाहना मेरो। भिडियो के कस्तो लाग्यो, अझ पनि राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्दैछु। मलाई माया गर्नुहोला।